प्रचण्ड के म पुरो त अनि रन न न न न रन्केर कानबाट नाकबाट आँखाबाट बाफ निक्लेर काङ्ग्रेस र एमाले सहमति गरेर राष्ट्रपतिमा बुझाउँदैमा प्रचण्डले सत्ता छोड्छन्। माओवादी पो सत्ता कब्जा गर्नलाई त अन्तिम अस्त्र के प्रयोग गर्दैछन् भनेदेखि प्रचण्डले मित्रता नवीकरण गर्ने हो कि ज्ञानेन्द्र राजासँग भन्ने डर छ। अहिले काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने कुरा 50% केही कुरा ल्यायो होला, राष्ट्रिय सहमतिको सरकार बनाउन खोज्दैछन्।
ल्याए,
यसको लागि त केपी बालाई र शेरबहादुर देउपालाई तत्कालको लागि मुरी मुरी धन्यवाद दिनै पर्छ।
प्रचण्ड उत्तान्नुपर्ने स्थिति भयो।
अब त्यो ठुलो माछाको हरिबिजोग हुँदैछ,
रातारात यो खालको निर्णय ओलीले र देउवाले किन गरे?
हिस्सा बुढी हडियो दाँत शेरबहादुर देउपा स्वयं लागे भनेपछि काङ्ग्रेस एक ढिका भएर लाग्यो भने बुझ्नुहोस्। यही कारणले यही टिआरसी विधेयकले सरकार ढल्छ भन्दै थिएँ। टिआरसी विधेयकले त ढल्यो ढल्यो, तर टिआरसी विधेयकको डायलोगले सबभन्दा ठुलो ढल्ने काम गर्यो। हेर्नुहोस्, त्यहाँ रमाइलो कहानी भएछ। राजीनामा दिँदैन। केपी बाको दुइटै हातमा लड्डु छ, हेर्नुहोस्, दुइटै हातमा लड्डु अनि मास्टर गेम खेल्दैछन् केपी बाले।
काङ्ग्रेस एमाले एक ठाउँ आइपुगे, प्रचण्ड उत्तान्नुपर्ने, रासोपाले त अब बन्ने सरकारमा नजाने निर्णय पनि गरिसक्यो।
प्रचण्डले मित्रता नवीकरण गर्ने हो कि ज्ञानेन्द्र राजासँग भन्ने डर छ। राजाको लागि नै प्रचण्ड भालु कन्भर्ट भइसकेको छन्, किन उ गर्छौँ त, छेपारा रङ फेरेर फेर्छ, कुन दिन फेरि फेरिदिन्छ भन्ने डरले उसले राजाले अब सँग राजाले त अब फोन पनि उठाउँदैन होला। हिस्सा बुढी हडियो दाँत शेरबहादुर देउपा स्वयं लागे भनेपछि काङ्ग्रेस एक ढिका भएर लाग्यो भने बुझ्नुहोस्।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
रातारात नयाँ अब यसलाई उथलपुथल भन्ने कि नयाँ समीकरण भन्ने, अब के हो यो, यसलाई कसरी लिनु भएको छ? काङ्ग्रेस एमाले एक ठाउँ आइपुगे, प्रचण्ड उत्तान्नुपर्ने स्थिति भयो, रासोपाले त अब बन्ने सरकारमा नजाने निर्णय पनि गरिसक्यो। यो हदको खेलोमेलो भयो राति, आज राति 11 बजे, यसलाई कसरी लिनुहुन्छ?
32 सिट जुन छ नि, 32 सिटको जुन चर्चा भयो नि, कम्फर्टेबल अथवा शुभ भन्यो भन्थे, शुभ अङ्क हो भन्थ्यो नि, हो।
हजुर, यो म्याजिक नम्बर हो भन्ने।
उसको 32 सिटले म्याजिक नम्बर भनेर प्रधानमन्त्री पड्काएको हो। 21 सिटले मलाई त्यही केटी चाहिन्छ भनेर, मलाई गृहमन्त्री चाहिन्छ भनेर रवि लामिछानेले गृहमन्त्री लिएको होइन। यो दुइटै कुराले गर्दा के देखिन्छ भनेदेखि अब यो दुइटै हिस्सा बुढी हडियो दाँत भन्ने भन्छ नि एउटा, त्यस्तै भएको अवस्था छ। बल्ल मैले तपाईँलाई पहिले भने, मैले होइन डाक्टर शेखर कोइरालाले भन्थे, संविधानमा केही कमजोरीहरू छ, त्यसलाई संशोधन गर्नलाई एउटा राष्ट्रिय सरकारको प्रेम चाहिन्छ, त्यसलाई एमाले र नेपाली काङ्ग्रेस मिल्नै पर्छ भनेर शेखर कोइरालाले भनी हिँड्नु भएको थियो। आज शेखर कोइरालाको भनाइ पुरा गर्नको लागि शेरबहादुर देउपा स्वयं लागे भनेपछि काङ्ग्रेस एक ढिका भएर लाग्यो भने बुझ्नुहोस्। किन शेखर कोइरालाले मात्रै होइन, सुनिल शर्माले पनि काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर भनिरहेका थिए। यसभित्र तपाईँले पछि आउँछ को को फिगरहरू मिलाउने भन्ने कुरा आउँछ, गुरु बरालदेखि लिएर तपाईँले अहिले सिनेरियो नदेखेका भोलि पछि न्युजहरू आउँछन्, फल्ना फल्नाले यो कसरत गरेको भन्ने कुरा आउँछ। रमेश लेखक र फल्नाको त एउटा संयुक्त विज्ञप्ति नै आइसक्यो, तपाईँले देखिसक्नुभयो होइन, यो मिल्ने भनेर। अब जेमा मिल्ने भनेको छन् नि, त्यो मिल्ने त्यस्ता कुरामा ऊ चाहिँ खालि म ठुलो माछा पक्रिन्छु, ठुलो माछा पक्रिन्छु भनेर एउटा फेमस भयो। एउटा त्यो के अरे एउटा केटो थियो भनेर भन्छ नि कसले, त्यो अब केपी ओली त्यस्तै के भन्ला अब त्यहाँ केपी ओलीले त्यसै के शब्द प्रयोग गर्ला नि पछि अब केपी ओलीले रवि लामिछानेको बारेमा। मैले त टिना हिरो भनिहालेको थिएँ तपाईँलाई। उसले ठुलो माछा पक्रिन्छु, ठुलो माछा पक्रिन्छु भनेर खोज्दै जाँदाखेरि ती माछा ठुलो माछाको सङ्गतमा लाग्यो, ऊ आफै ठुलो माछा भयो भनेर म तपाईँलाई पहिले भनेकै हो। अब त्यो ठुलो माछाको हरिबिजोग हुँदैछ, तर अब यो सरकारबाट बाहिर गइसकेपछि एउटा सांसदको रूपमा मात्रै रहेपछि उनी हामीले उनको बारेमा विश्लेषण गर्न लायक रहँदैन क्या।
होइन, ठिक छ, रासोपाको कुरा गरौँ, तर रातारात यो खालको निर्णय ओलीले र देउवाले किन गरे, यसको पछाडिको कारण के भन्ने कुरा छ।
टिआरसी विधेयक अरू केही होइन, मान्छे के भन्छन् के अरे भुटानी शरणार्थीको कुरा केसलाई गर्दा डराएर छ, त्यो केही होइन। टिआरसी विधेयक तपाईँकै मिडियामा मैले भनेको थिएँ, हे केपी बा, कम्तीमा संयुक्त राष्ट्र सङ्घको महासचिवले आएर संसदमा सम्बोधन कुरा गरेको कुरालाई तपाईँ ठेक्नुहोस्, किन तपाईँ एउटा राम्रो पार्टी हो, माओवादीलाई संसदीय व्यवस्था खेलाउन जस्तो लाग्छ। टिआरसी विधेयक अहिलेकै शब्दमा प्रयोग गयो, पास भयो भने संयुक्त राष्ट्र सङ्घले हाम्रो सदस्य पनि खारेज गर्दैला। स्वेच्छाचारी हत्या भन्ने कहीँ हुन्छ? प्रचण्डले भने जस्तो घरको स्पेलिङ घेआर घर भन्ने स्टाइलले जे भन्ने त्यही हालिदिने। सर्वोच्च अदालतले के भनेको छ, अन्तर्राष्ट्रिय कानुन, मानवाधिकारको अन्तर्राष्ट्रिय नर्म्सहरूको चाहिँ कुनै दखल नगर्ने गरी त्यसमा टेकेर टिआरसी विधेयक बनाएर शान्ति प्रक्रिया टुङ्गोमा लगाऊ भनेर लेखिसकेपछि सर्वोच्चले बारम्बार दिँदैन क्या सुझाव। तर यहाँ के गर्छन्, ल्याङ ल्याङ गर्छन्, ल्याङ ल्याङ गर्छन्। मैले भन्थेँ कि कहिलेकाहीँ कि यही कारणले यही टिआरसी विधेयकले सरकार ढल्छ भन्दै थिएँ। टिआरसी विधेयकले त ढल्यो ढल्यो, तर टिआरसी विधेयकको डायलगले सबभन्दा ठुलो ढल्ने काम गरेर हेर्नुहोस्, त्यहाँ रमाइलो कहानी भएछ।
यो बताउनुहोस् त के कहानी भएको छ?
हो, त्यो भित्र के कहानी भने I'm the state भन्ने लागेछ प्रचण्डलाई। प्रचण्ड के म पुरो त्यो जनयुद्धको प्रचण्ड हुँ भनेर लागेछ। र उसले के भनेछ थाहा छ? अब सबैले एमाले नै गर्दैन, एमाले मानिरहेको छैन भने तपाईँले के गर्नु पर्छ, के अरे केपी ओलीज्यू तपाईँ नै संयोजक बनेर एउटा समिति बनाऊ अनि यसलाई चाहिँ छिनोफानो गरौँ, टिआरसी छिटो गरौँ भनेछ प्रचण्डले। अनि रन न न न न रन्केर कानबाट नाकबाट आँखाबाट बाफ निक्लेर प्रचण्डले के केपी बाले के भन्दा त, ए अब म घुँडा धसेर प्रतिवेदन लेखौँ अनि किस्तीमा हालेर हजुरको जुनाफमा टक्राउन आउँ भनेको शब्द यो। हेर्नु, अब म घुँडा धसेर प्रतिवेदन लेख्छु अनि
प्रतिवेदन लेख्छु अनि किस्तीमा राखेर हजुरलाई टक्र्याउन, जुनाफमा टक्र्याउन आउँला म भन्ने तितो ढङ्गले व्यङ्ग्य गरे भन्ने आयो बाहिर, यो त सतहमै आयो नि।
जुन हजुरको जुनाफमा टक्राउन आउँला म भने व्यङ्ग गरे। यही त्यही त, यही व्यङ्गले केपी बाले भने अब यसलाई ठिक लगाउनुपर्छ, यसलाई धेरै पख पलाएछ भन्ने भएर उसले के गरे, शेरबहादुर देउवालाई बोलाए, ल के गर्ने गरौँ, यसो त यो टिआरसी विधेयक पास गर्नु हुँदैन, किन टिआरसी विधेयकको कसैले रोकेको छ भने त्यही केपी बाले रोकेको अहिलेसम्म। काङ्ग्रेस त दिउँ, हामी पनि अलिअलि गिरेमन्दी थियौँ, के थियौँ, डर लागिरहेछ उनीहरूलाई, हामीलाई पनि फस्छौँ कि भनेर डर लागिरहेछ काङ्ग्रेस मान्छेहरूलाई। तर केपी ओली त सत्तामा भएको बेलामा भएको होइन, केपी ओलीले चाहिँ यो पास गर्नु हुँदैन भने। तर हामी आम पब्लिक मानव अधिकारको नर्म्सलाई मान्ने, विश्वमा हाम्रो नेपाल पनि देश हो, विश्वको सबै नियम पालना गर्छ यसले भन्ने खालको देखाउन सोच भएको हामी जस्ता मान्छेहरूलाई चाहिँ टिआरसी विधेयक अहिलेको शब्दमा पारित हुनु हुँदैन भन्ने मलाई लागिरहेको थियो। र यसलाई भित्रभित्र रोक्ने काम चाहिँ कसले, प्रचण्डले गर्दै थिए। ए यसले मलाई यो पास गरिदिन्छ भनेर पो मलाई यहाँनिर हामीसँग मिल्न आएको रहेछ, जा हो यो प्रचण्डले भनेर यसलाई ठिक लगाउनु पर्छ भनेर बोलाए शेरबहादुर देउवालाई, खबरदार है त्यो टिआरसी विधेयक चाहिँ पास नगर्ने शर्तमा मिलौँ, झ्यापझुप पारेर यिनीहरूलाई के गर्नु थाहा छ? गिरिजाप्रसाद कोइराला धोका दिने को हो? राष्ट्रपति, प्रथम राष्ट्रपति बनाउँछु भनेर गणतन्त्र ल्याए अनि तपाईँलाई म बनाउँदिनँ भने त्यही प्रचण्ड होइन। गिरिजा बाबुले के भन्छ निवासमा गएर के भनेछन्, जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गर्यो प्रचण्डले, माओवादीले, त्यसैले अब हामीले पनि उसले भनेको कुरा मान्नुपर्छ भन्ने छैन, यो शान्ति प्रक्रिया टुङ्गो लाउने कुरा तिमीहरू सहयोग नगर है भनेर गएको। डाक्टर शेखर कोइरालाले यसमा सहयोग गर्नेवाला छैन, हेर्नुहोस्, किनभने भनेर गएको छन्। शशाङ्क कोइरालाले अथवा सुजाता कोइरालाले,
अनि यो त एउटा शान्ति प्रक्रियासँग जोडिएको प्रसङ्ग पनि हो।
त्यही कारणले यो टुटेको अहिले।
अब यसलाई टुटाएर शान्ति प्रक्रियाको मर्म विपरीत हिँड्ने छुट काङ्ग्रेस एमालेलाई छ त डाक्टर साहब?
त्यही त शान्ति प्रक्रियाको मर्म के, स्वेच्छा के अरे जघन्य अपराधहरू गर्नेलाई कारवाही गर्नुपर्छ भनेको छैन, विश्वमा छ नि त। हतियार नबोके जस्तै हतियार बोकेर हतियार लिएर आक्रमण गऱ्यो भने हेर्नुहोस् है त, दुवै पक्षको हतियार बोकेर आक्रमण गऱ्यो भने त्यसमा जोसुकै मऱ्यो हामीलाई मतलब भएन, युद्धमा मरे। तर हतियारै नबोके घरमा ख्वार ख्वार गरेर घुरेर सुतिरहेको मान्छेलाई झ्याप्प पक्रेर ल्याएर गोली हानेर ड्याङ उडाउनु, स्कुलमा चकडस लिएर पढाइरहेको टिचरलाई एकछिन आउनुहोस् भन्दै घिसार्दै लगेर रुखमा राखेर घ्यारेर गर्नु, त्यही देवेन्द्र पाण्डेको के देवेन्द्र पौडेलको देवेन्द्र पौडेलको जिल्लाको त्यो कहानीहरू तपाईँ सुन्नुभएकै छ।
देवेन्द्र पौडेल इन्चार्जै हुने भन्ने छ।
त्यही त उनी छ भने चाहिँ यी सबै हेरिसकेपछि मैले के देखेको छु नि, पाप धुरीबाट कराउँछ भन्ने कुरा हो। यसमा जुन जसले, म फेरि माओवादीले मात्रै भन्दिनँ है, फेरि यसमा कुनै सुरक्षा निकायको मान्छेले पनि त्यसरी कसैले नियत मान्छेले ल्याएर मारेको छ भनेदेखि कुनै कसुर बिना ऊ पनि कारबाहीको दायरामा हुनुपर्छ, तर माओवादी पनि कारबाहीको दायरामा हुनुपर्छ भन्ने तर्कलाई हामीले के गर्नुपर्छ भनेदेखि कार्यान्वयन गराउने कुरामा है, कार्यान्वयन गराउने कुरामा हामी दत्तचित्त भएर लाग्नुपर्छ। धन्यवाद छ प्रचण्डज्यूको विरुद्धमा यो कुरामा चाहिँ सहमति नभएको अथवा सरस्वतीको बास हुन्छ भन्छ नि मुखमा मान्छेले, प्रचण्डज्यूको मनमा चाहिँ सरस्वतीको बास रहेनछ। प्रचण्डज्यूले के गर्नुभएछ भनेदेखि हेर्नुहोस् त कसरी बोल्नुभएछ त, नहुने लेखेको क्या, भगवान्ले मिलाइदिएको कुरा त्यो शब्द निकाल्नु विष वमन गरेको जस्तो लाग्यो केपी बालाई, केपी बाले चुट्कीमा फु गरेर उडाइदिए, कुरा त्यो हो नि। तर तपाईँले हेर्नुभयो भने के छ भने के काङ्ग्रेस र एमाले सहमति गरेर राष्ट्रपतिमा बुझाउँदैमा प्रचण्डले सत्ता छोड्छन्? माओवादी पो हो त सत्ता कब्जा गर्नलाई त सडकमा, संसदमा, सरकारमा तिनटैमा भएकोलाई कब्जा गर्छु भनेर कसम खाएर अनि बल्ल संसद व्यवस्थामा आएको माओवादीभित्र।
अब यिनले अन्तिम अस्त्र के प्रयोग गर्दैछन् भनेदेखि राजीनामा दिँदैनन्।
यो राजीनामा नगर्ने भनिसके शीतल निवास पुगेका छन् प्रचण्ड अहिले।
त्यही त
म चाहिँ विश्वासको मत लिन्छु, फेस गर्छु, संसद फेस गर्छु भन्ने प्रतिक्रिया आइसक्यो।
हो।
यो यसलाई कसरी लिने?
यसको अब मैले बुझेको कानुन है, किनभने अब म त वकिल,
अब उहाँ अल्पमतमा पर्नुहुन्छ भन्ने निश्चित छ गणित हेर्दा, तर पनि उहाँले
अनि अल्पमत केपी बा पनि दुईपल्ट पर्दा लिएको होइन, अल्पमत पर्दा पर्दा पनि लिएर विश्वासमत लिएर धारा टपाउनु खोजेको होइन केपी बाले। अब यहाँ के छ भने उनले विश्वासको मत लिए भने केपी बाको दुइटै हातमा लड्डु छ, हेर्नुहोस् दुइटै हातमा लड्डु। उसले विश्वासको मत लिएर धारा 72को पिण्ड सकिन्छ, ऊ चाहिँ हार्छन्, हारेपछि धारा 76मा टर्न उफ्रिन्छ, धारा 76मा आयो 3मा, 76को 3मा आउँछ, 3मा के हुन्छ, सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने हुन्छ। अब शेरबहादुर देउवालाई एक हप्ताको लागि बनाइदिन्छन् त्यो कानुनले। त्यो पनि फेरि अब मुद्दाको नौसिङ हुन्छ भन्छन्, त्यहाँ के के लड्छन् के हुन्छ थाहा छैन। शेरबहादुर देउवाले एक हप्ता पछाडि विश्वास मत लिन्छन्, राजीनामा दिन्छन्। हेर्नुहोस् है, अब त्यसो भएपछि अनि धारा 76को कहाँ जानु पऱ्यो, 5मा जानु पऱ्यो। सबैभन्दा ठुलो चाहिँदैन त्यहाँ त कुनै पनि सांसदको। अनि त्यहाँ के हुने भयो, केपी बा प्रधानमन्त्री हुने भयो। हेर्नुहोस्, अनि केपी बाले के चाहिरहेको छन्, मलाई धारा 76 5 अनुसार भएपछि त्यहाँ फेरि गडबड, मलाई चाहिँ मध्यावधि चाहिएको छ, मलाई चाहिएको मध्यावधि हो, किनभने मैले यही संविधान अन्तर्गत मध्यावधि हुन्छ भनेर मैले एकपल्ट भनिसकेको छु, त्यो पुरा गर्नुपर्ने छ भन्ने उसलाई छ। त्यसैले गर्दाखेरि यदि प्रचण्डले राजीनामा दिए भने स्वतः प्रधानमन्त्री भइहाले, नदिए पनि धारा 76 5सम्म लगेर मध्यावधि चाहिँ गराइ छाड्छु भनेर दुइटै हातमा लड्डु भएन केपी बाको। अनि भने केपी बालाई के छ र भने मास्टर गेम खेल्दैछन् केपी बाले हो। तर प्रचण्डले मित्रता नवीकरण गर्ने हो कि ज्ञानेन्द्र राजासँग भन्ने डर छ। प्रधानमन्त्री हुन् होइन,
युद्धकालीन दरबारसँगको वार्ता दोहोरिने हो कि भन्ने अहिले धेरैले चर्चा त्यो पनि गरेका छन्।
वार्ता दोकी डर छ, त्यो चाहिँ हो, त्यो चाहिँ डर छ।
त्यो सम्भावना छ प्रचण्ड अब राज संस्था फर्काउने या राजासँग सम्झौता गर्ने ठाउँमा पुग्न जानु होला त्यसरी?
राजाको लागि नै प्रचण्ड भालु कन्भर्ट भइसकेको छन्, किन उ गर्छौँ त, छेपारा रङ फेरेर फेर्छ, कुन दिन फेरि फेरिदिन्छ भन्ने डरले उसले राजाले अब सँग, राजाले त अब फोन पनि उठाउँदैन होला तिनको भेट्न कुरै
डाक्टर साहब, अब नि एउटा कुरा यसलाई तपाईँले कतिको अनौठो र आश्चर्यको रूपमा लिनुभएको छ यो समीकरण, काङ्ग्रेस एमालेको गठबन्धन?
होइन। यो समीकरणको लागि त सुनिल शर्माजीसँग जहिले जहिले भेट हुन्थ्यो, उहाँले काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर उहाँले बोलिरहनु हुन्थ्यो, बहस गरिरहनुहुन्थ्यो। अस्ति भर्खर पनि आइतबार साँझमा पनि उहाँहरूले त्यो एक ठाउँमा बसेर एमालेको नेताहरूसँग बसेर उहाँहरूले कसरी मिलाउने के गर्ने प्रारम्भिक कुरा उहाँले गरेको, पछिबाट मात्रै काङ्ग्रेसको आधिकारिक मान्छे पछिल्लो चरणमा उनीहरू पहिले गएर सट्टै सेटिङ मिलाएर चाहिँ कास्टिङ बनाइसकेपछि फिल्म बनाउन अर्कोलाई ल्याएको सोमबार। हेर्नुहोस् है।
ठिक छ डाक्टर साहब, यो पाटो ठिकै छ। अर्को सन्दर्भ मैले तपाईँसँग जोड्न खोजेको चाहिँ के हो भने प्रचण्डले यो गणितको यो अवस्था हुँदाहुँदै विश्वासको मत लिन्छु भन्नुले के अर्थ राख्छ?
होइन, विश्वासको मत
राष्ट्रपति कार्यालय जानुभयो, अब के मन्त्रणा हुन्छ, त्यहाँ के गर्नुहुन्छ त्यो अर्कै कुरा हो, तर
होइन, यसो छ, विश्वासको मत लिँदाखेरि केपी बालाई कानुनअनुसार पहिले के अरे भन्दा पहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने दावा उहाँको अर्कै होइन। त्यहाँ जुन वकिलहरूले व्याख्या गर्दैछन् नि, हुन त अब जे पनि व्याख्या गरेपछि हुनसक्छ, तर अहिलेको अवस्थामा चाहिँ विश्वासमा
पहिलो ओलीलाई प्रधानमन्त्रीमा रोक्ने, बरु शेरबहादुर बनुन्।
पहिले ओलीलाई रोकेर बरु शेरबहादुर पहिले बनुन्, पछि गएर फेरि केपी बा बनुन् भन्ने खालको होला, जोसुकै बनुन् पछि यिनीहरू मिलाएर सुरुमा चाहिँ म यो सेकी झार्छु, केपी ओलीलाई प्रधानमन्त्री बन्न दिन्न भन्ने उहाँले इख राख्नुभएको होला। तर मेरो सुझाव के छ भने प्रचण्डज्यूलाई सबैसँग समान दूरी राख्नुहोस्, राजनीति हो, कोही पनि थाहै दुश्मन र थाहै दोस्ती हुँदैन। त्यसैले तपाईँ अहिले सडक्क बन्न दिनुभयो भने प्रधानमन्त्री,
अब प्रचण्डले राजीनामा, प्रधानमन्त्रीले राजीनामा नगरुन्जेल म पनि राजीनामा दिन्न भन्ने रवि लामिछानेको कुरा आयो।
त्यो त कायदे कुरा हो भने अहिले नै वास्तवमा नै आज भोलि राजीनामा दिइहाल्यो भने दिइहाले, नत्र त के भन्छन् प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा र्याल चुहाउने, यो चाहिँ उप प्रधानमन्त्री गिरिबन्धु कति र्याल चुहाएको हेर भनेर भोलिदेखि कार्टुन बन्न थाल्छन्। मैले के गर्नु, कार्टुन नबना भन्नु मैले मान्छेलाई। अस्ति मैले उसले अस्ति हिजो अस्ति तपाईँले भने के भन्थ्यो भने नि, रविजी तरल स्थिति भइसकेको छ, तपाईँले मलाई गिरिबन्धु टेस्टको कुरा उठाउन दिएनन्, मलाई फल्ना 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 इस्यु उठाउन दिएनन्, त्यही भएर मलाई 2/3 आउने गरी अथवा बहुमत आउने गरी 84 भोट दिनु होला र म यी सबै ठुलो मान्छेलाई कारवाही गर्छु भन्ने सङ्कल्प गर्दै हाम्रो सम्पूर्ण टिमले राजीनामा दिएको छ भने घोषणा गरिदिनुहोस् भनेको गरेनन्। त्यो गर्दै कति राम्रो थियो अहिले।
अझै पनि प्रधानमन्त्रीले नगरेसम्म नगर्ने भन्ने उनको पनि अडान देखियो।
अब त्यसो भए चाहिँ के देखियो भने प्रधानमन्त्रीले छेपारो जस्तो रङ फेर्थे, छेपारोसँग कम्पिटिसन गरेर जित्थे भनेको, अब एउटा अर्को छेपारो पनि थपिने भयो त्यो रवि लामिछाने भनेको। अनि सबभन्दा पिरो छेपारोलाई त म जित्छु भन्ने लाग्छ प्रचण्डलाई, तर यो रविले चाहिँ मलाई जितिदिन्छ कि भनेर प्रचण्डलाई लाग्छ। किन छेपारोको रङ परिवर्तन गर्ने कम्पिटिसन भयो भने टुडी खेल भन्नु, टुडी खेलमा कम्पिटिसन भयो भने छेपारो कुदेको छ र प्रचण्डलाई के यो छेपारो त म जितिहाल्छु रङ परिवर्तन, म उयो भन्दैछु, यसो हेर्छन् रवि यो चाहिँ बढी छेपारो भन्नु मलाई चाहिँ यसले जित्छ कि भन्ने डर प्रचण्डलाई चाहिँ हुन्छ होइन।
डाक्टर साहब, एउटा कुरा नि,
भनेपछि छेपारोको रङ परिवर्तन गरे जस्तै र रङ परिवर्तन गर्न बानी परेका प्रचण्डलाई पनि यो राजीनामा नदिएर अहिले तत्काल गृहमन्त्रीले अर्को ऊभन्दा पनि म के अरे धेरै रङ परिवर्तन गर्ने छेपारो हुँ भनेर प्रमाणित गर्न खोज्दैछन्। रविले त्यसै कुरौटीहरूको देश हो यो, कुरौटीहरू गृहमन्त्री भएपछि के हालत हुन्छ देशमा?
होइन ठिक छ, यो एउटा तपाईँको विश्लेषण रह्यो, तर एउटा अनौठो लागेको चाहिँ गणितको स्थिति यस्तो छ, राजीनामा गर्दिनँ भने चाहिँ ओलीले प्रचण्डलाई राजीनामा गर्नुहोस् भने प्रचण्डले तपाईँले के खोजेको, संविधान चलाउन खोजेको हो भनेर प्रश्न गरे प्रचण्डले भन्ने कुरा छ। अब यहाँ त प्रचण्डले यसलाई चाहिँ प्रतिगमन गर्न खोजेको हो भन्ने कुरा सिधै गर्न थाले भनेपछि त अब भोलि सडकमा पनि त्यही गर्ने होला।
होइन, उहाँ सडक सुन्नुहोस् न, उहाँ म
अब उहाँले चाहिँ यो ओलीले संविधान मास्न आँटो भनेर हिजो जसरी उहाँले भनेर देउवासँग किस्तीमा प्रधानमन्त्री लिएर उहाँ पुग्नुभयो, त्यसरी नै आज फेरि ओलीमाथि हिजोकै पुरानै आरोप उहाँले आजैदेखि तेर्स्याउन सुरु गर्नुभयो एकातिर, अर्कातिर फेरि ओलीको चाहना अघि तपाईँले भन्नुभयो जसरी पनि मध्यावधि भन्ने, जतिखेर पनि मध्यावधि, संसद देख्नै नहुने, संविधान देख्नै नहुने, ओलीले पनि फेरि त्यो अर्को खालको रोग छ भन्ने आलोचना छ उनीमाथि। भनेपछि अब परिस्थिति कता जाने देख्नुहुन्छ?
परिस्थिति के छ हेर्नुहोस् तपाईँले, मैले देखेको चाहिँ
अब यो काङ्ग्रेस एमालेकै समीकरण कहिलेसम्म भनेर मिति तोक्न थाले मान्छेले, जम्मा यो 3 महिनादेखि 6 महिनाभित्र हो, अर्को कता दोहोरिहाल्छ भन्दैछन् मान्छे।
होइन,
फेरि के देख्नुहुन्छ डाक्टर साहब?
त्यो त कुरोटेहरूको गफ न हो।
अब यो त जनतालाई अलिकति तनाव भयो क्या, देशले जनताले के पाए त यसबाट?
तपाईँले हेर्नुभयो भने सुन्नु न, दुईटा पार्टीको सङ्ख्याले बहुमत पुगिसकेपछि कसैले छोड्ला र विश्वासमा लिनुपर्छ भन्ने हुँदैन। र टिआरसी विधेयकलाई टुङ्गो लगाउनुभन्दा पनि टिआरसी विधेयक मार्फत माओवादीलाई कारवाही गर्न खोज्यो भने, सकियो भने नेपाली काङ्ग्रेस र एमाले पनि खुसी हुन्छ। यत्रो कुरा तपाईँलाई बताएको छु। दुइटैले अब पनि यो अब धेरै नाटक भयो, धेरै हेप्न थाले 32 सिटेले र 21 सिटेले। यिनीहरूलाई अब
मध्यावधि गरेर भए पनि 2 सिट 4 सिटमा ल्याइदिउँ भन्नेतिर हो ओलीको
यिनीहरूलाई तह नलगायौँ भने जे पनि गरिरहेछ यिनीहरूले। हेर्नुहोस्, किन प्रहरी आइजिपी रिसाइरहेछन्, प्रहरी प्रशासन अर्को को को रिसाएको, जे पनि गरिदिरहेछ क्या। त्यो भन्छ एउटा सिस्टम बसेको सिस्टमलाई भत्काइरहेछन् भन्ने छ नि त। तर रविले फेरि राम्रो काम गरेको हुन्थ्यो नि त, सुमना जस्तो पनि छैन। फेरि हेर्नुहोस् यिनले के गर्दैछन् भनेदेखि तपाईँले हेर्नुभयो भने वाह वाह पाउनको लागि, वाह वाह पाउनको लागि जे गर्दा पनि हुन्छ भनेको छन्। सिस्टममा चाहिँ बस्नु पऱ्यो नि त। अनि सिस्टममा बसिरहेको सचिवहरूलाई, सिस्टममा बसिरहेको आइजिपीहरूलाई, सिस्टममा बसिरहेको सुरक्षा निकायको निजामती कर्मचारीहरूलाई भगुन्डो बनाउनु खोज्यो भने त खत्तम हुन्छ नि कुरो त। त्यसैले मैले के भने चाहिँ अहिले राजनीतिक डेडलक भइसक्यो, कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्नुपर्छ, अब राजनीतिमा रिफ्रेस गर्नुपर्छ, संविधानमा केही संशोधन गर्नुपर्छ भनेको हो। अहिले काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने कुरा 50% केही कुरा ल्यायो होला, राप्रपाले फेरि नयाँ कुरा ल्याएको छ अहिले।
ल्याएका छन्, सम्झौतामा त्यो छ।
हेर्नुहोस्, हामीलाई चाहिँ यो चाहिन्छ मात्रै हामी जान्छौँ भन्दैछ। प्रतिपक्षी दलको बैठक अहिले बोलाएको छन् सबै त्यहाँ उसले शेरबहादुर देउवाले, त्यहाँ पनि केही कुरा होला। तर समग्रमा के हुन्छ भने तपाईँले हामीले दिएको विचार पनि केही थपिँदै जान्छ होला। सरकारले के गर्नुपर्छ भन्दा नि गिर्जा प्रसाद कोइराला जस्तो एउटा आयोग गठन गरिदिनुपर्छ, संविधानमा के के संशोधन गर्ने जनतासँग बुझ भनेर पठाइदिनुपर्छ। त्यस पछाडि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहित श्रीमती कि दुईटाको जनसङ्ग्रह गराइदियो भने हिँडिदिनुपर्छ। हेर्नुहोस्, त्यस पछाडि सरकार पनि जे आउँछ सरकारप्रति मान्छे खुसी, हामीलाई भोट हाल्ने मौका दियो, हाम्रो कुरा बाँधियो। कार्यकारी राष्ट्रपति पनि आउन सक्छ, तर कार्यकारी प्रधानमन्त्री सहित श्रीमती किङ पनि आउनु, दुईटा जुन आओस्। किन म त के भन्छ भने जनताको मतको कदर गर्नुपर्छ। मैले दुई तिहाई पुऱ्याएर ल्याएँ भने फेरि कायदे काम हुन्छ।
अब विपरीत ध्रुव हुन् काङ्ग्रेस र एमाले वास्तवमा हेर्ने हो भने सैद्धान्तिक रूपमा। अब अहिले जुन खालको समीकरण बनेको छ यसले दुई दलीय सिस्टममा मुलुकलाई लान खोजिएको हो कि भन्ने खालको अर्थमा पनि धेरै मान्छेहरूले बुझेको हामीले पायौँ। के भन्नुहुन्छ यसमा?
होइन, दुई दलले त कसरी भयो? दुईटा दल, जुन दुईटा दल भने त्यो दुईटा दल एक ठाउँमा बसेको छ। राष्ट्र निर्माणको लागि सहमतीय रूपमा जानुपर्छ, सिद्धान्त केही होइन भन्ने कुराकै सन्देश दियो।
सिद्धान्त केही होइन, सहमति रूपमा राष्ट्र निर्माणलाई अघि बढ्नुपर्ने रहेछ। होइन, सिद्धान्तको कुरा गरेर घरि चाइनाले चलाउँछ, घरि रुसले चलाउँछ, घरि भारतले चलाउँछ, घरि अमेरिकाले चलाउँछ, हामी कसैसँग नचुलेर राष्ट्र बचाउ अभियानमा हिँड्नुपर्छ भनेर राष्ट्रिय सहमतिको सरकार बनाउन खोज्दैछन्। यसको लागि त केपी बालाई र शेरबहादुर देउवालाई तत्कालको लागि मुरी मुरी धन्यवाद दिनैपर्छ। अब तर त्यो बहानामा, राष्ट्रिय सरकार बनाउने बहानामा, संविधान संशोधन गर्ने बहानामा र जनताको इच्छाअनुसार संविधान संशोधन गर्न जुन यिनीहरूले जुन दस्तावेजहरू ल्याइरहेछन्, कर्मचारी यिनीहरूले देखिरहेछ हिजो आज दुई दिनमा, त्यसलाई त हामीले होस्टेमा हैँसी गरेर सहयोग गर्नु पऱ्यो नि। पछि त्यसमा काइतै काम गर्न थाल्यो भने तपाईँकै टिमहरूमा फेरि विरोध गरिहाल्छ।
होइन, तपाईँले भन्नुभएको थियो प्रचण्डको सरकार अहिले तत्काल गइहाल्छ भन्ने छैन, यो केही समयसम्म जान्छ भन्ने तपाईँहरू जस्ता विश्लेषक बुद्धिजीवीहरू धेरैको आकलन यो थियो, तर यो मिलेन, यो हिजो राति नै यो तोडफोड भयो। अब यो अलि लामै जान्छ भन्दै हुन्थ्यो प्रचण्डजी हिजोसम्म पनि, तर यो उहाँले पनि थाहा पाउनु भएन कि यस्तो हुँदैछ भन्ने। अब आज यस्तो स्थिति छ। अब एउटा कुरा बताइदिनुहोस् त, यो
अब सुन्नु, मलाई कसैले सर्पले टोक्यो भने त मर्छस् भन्यो भने अनि म सर्प जहाँ जहाँ त्यहीँ गएर हिँड्न गएर जानुहुन्छ? हुँदैन नि त। सर्प नहुने ठाउँमा बस्नुपर्छ। सर्पले टोकेर त मर्छ भने सर्पै बिगी बिगी पार्ने ठाउँ गयो भने त खतरा हुन्छ। मैले के भनेको थिएँ, यो सरकार ढल्यो भने टिआरसीको कारणले ढल्छ भनेको हो नि त मैले।
भन्नुभएको थियो र अर्को भारतका कारणले ढल्छ भन्नुभएको थियो, भारतले हात झिकिदियो भने प्रचण्ड सरकार ढल्छ भन्नुभएको थियो।
हो भारत कारणले। अब त्यो टिआरसी, त्यो टिआरसी
यो भारतले प्रचण्ड अब नबोक्ने निष्कर्षमा पुगेको हो। भारत
होइन, प्रचण्ड बोक्ने नबोक्ने भन्दा पनि प्रचण्डले के गर्यो भनेदेखि टिआरसी विधेयकमा आफू खुसी पास गर्नु खोजे, अनि उसले हो त्यो देखे त्यो गरे।
बजेटमा जनयुद्ध लेखिदिए अर्को ल
अनि अर्को कुरा के गर्यो भने तपाईँलाई चलाखी हुन्छ, कहिले काइते काम हुन्छ नि त। अस्ति आएको जुन विदेशको टोली आएको थियो नि चाइनाको, त्यो टोलीलाई के हामी 32 सिट मात्रै छौँ, हामी अहिले तपाईँलाई केही सहयोग गर्नु सक्दैनौँ र टिआरसी विधेयकमा डन्डा लाउँछन्, टिआरसी विधेयक पास होस् तपाईँको बिआरआई म लिइदिइहाल्छु भनेर पठाएको छ त्यहाँनिर। अनि यो कुरा त रहले थाहा पाउँदैन, ए बाटो होइस् तेरो टिआरसी त पास भएपछि अनि मलाई लात हान्छु भने, कहिले म लात हान्छु भने नि अस्ति त उथल पुथल गर्दैन। त्यो जुन चाइनिजसँग गरेको गोप्य उनको वार्ता, अहिले मेरो 32 सिट मात्रै छ, टिआरसीले हामीले जहिले पनि हानिरहेको हुन्छ, यो टिआरसी विधेयक पास गर्नु मिलाएर त्यतिखेरसम्म म तपाईँको बिआरआई पास गर्न सक्दिनँ, तर यो टिआरसी पास हुने बित्तिकै हामी चोखिन्छौँ, त्यसो तपाईँपट्टि नै म लाग्ने हो, यो भारतलाई म छोडिदिन्छु भनेर कसम खाइसकेपछि त पहिले पास त होस् भन्ने भएपछि भारतले के भने यो पास नगराउन्जेल चाहिँ यो हामीसँगै रहने रहेछ, यो पास गरिसकेपछि बिच्केर जाने पहिला जाने रहेछ भन्ने भित्री रहस्य यो हो। त्यही भएर भारत अहिले बिच्केको। त्यही भएर भन्छु टिआरसी यही बेला ल्याउनु पर्ने, किन भूतले खाजा खाने बेला किन ल्याउनु पर्ने थियो? अब ल्याउनु त ल्यायो भने बोल्नु किन त्यसरी बोल्नु थियो? हजुरको बुबाको शिर भनेर बोल्यो भने तेरो बाबुको टाउको भनेर बोलेर हुन्छ, बोल्ने ढङ्ग पनि भएन नि त प्रचण्डको। कति अहिले एमाले भित्र बहस भइरहेको
टिआरसीको त्यो समितिमै तपाईँ बस्नुहोस् र प्रतिवेदन ल्याउनुहोस् भनेपछि अर्को समस्या भयो त्यहाँ भन्ने कुरा पनि आइरहेछ।
होइन त, त्यो हो, त्यहीँबाट सुरु भयो। किन एउटा शब्दले मान्छेको डिभोर्स हुन्छ, एउटा शब्दले डिभोर्स हुन्छ मान्छेको, हेर्नुहोस् वचन भनेको त्यस्तो हुन्छ।
डाक्टर साहब अब के देख्नुहुन्छ? अब माओवादी पनि चुप लाएर बस्दैनन् होला, अब रवि पनि अब देखाउने एउटा रासोपा पनि देखाउने सडकको एउटा बलियो अनुहार नै हो रासोपा पनि, अब सिटलाई हेरेर भन्ने हो भने सङ्गठन नभए पनि यतापट्टि अब नयाँ खेल सुरु भयो नि भयो, काङ्ग्रेस एमालेको एउटा समीकरण अब कसरी जान्छ भन्ने कुरा पनि छ, सँगसँगै अब आउने टकरावहरू शक्ति केन्द्रका प्रभावहरूले कसरी काम गर्छन् भन्ने पनि छ। के देख्नुहुन्छ अबको चित्र यहाँदेखि उता?
यसो बाहिरी शक्तिले त के गर्छ, जो सत्तामा छ उसँग मिलेर जान्छ। हामी यस्तो किचपिच किचपिच गर्दैन क्या, सत्तामा जो छ त्यसलाई यसो के अरे खुवाइ पियाइ गरेर यसो खर्च सर्च दिएर त्योसँग लिनुपर्ने काम लिन्छ। हेर्नुहोस् है, भारतलाई नेपालमा के चाहिएको छ? सिद्धान्त चाहिएको छैन, नेपालको पानी चाहिएको छ, खाने पानी चाहिएको छ, बिजुली चाहिएको छ भारतलाई। ऊ त्यसको लागि जसले दिन्छ उसलाई दिन्छ। महाकाली सन्धिदेखि कता सुनिहाल्नु, कोशी गण्डकी अरू के भन्नुहुन्छ तपाईँले, टनकपुर बाँध सिबाँध सबै उसलाई दिने कसले? न त्यो माओवादीले पनि दिएछ, एमाले पनि दिएको छ, काङ्ग्रेसले पनि दिएको छ, नदिने को बाँकी छ? छ त। तपाईँ त्यो दिने मान्छे जसको आयो उसलाई त के छ, उसको त दुवै हातमा लड्डु छ, यसलाई प्रयोग गरेर पनि मेरै हातमा आउँछ, उसलाई प्रयोग गरेर पनि मलाई आउँछ। विशेष कुरा चाहिँ अमेरिकाको कुरा छ। हेर्नुहोस्, अमेरिकाले अमेरिकाको विरोध नगरेर सुलेमानी बनाइदिन्छ भनेर कसले भनेको? मैले भनेको होइन, गोकुल बास्कोटाले भने होइन त। गोकुल बास्कोटा को हो भन्दाखेरि थाहा पाइहाल्नु। भनेपछि अमेरिकाको विरोध हत्तपत्त एमाले गर्दैन, अब काङ्ग्रेसले गर्ने कुरै आएन। यो दुईवटा भइसकेपछि अहिले यो सरकार कसको हो त बुझ्नुहोस्। धेरै चौका र छक्का हान्दै थियो हान्दै थियो हान्दै थियो, अनि चट्ट तियादाव हानिदिएर अमेरिकाले दुई तिनवटालाई मिलाउँदै थियो। हेर्नु त्यहाँनिर तपाईँले हेर्नु भने यो दुईवटा राप्रपालाई पनि मिलाइदिन्छ, अथवा मधेस केन्द्रित केही दलहरू अनि एमाले काङ्ग्रेस मिलाएर तियादाव हान्दैछ। अहिले चाहिँ यो चाहिँ के हो भने तपाईँले हेर्नु भने अमेरिकाले भारतसँग मिलेर अलिक पहिले भारतको कुरा सुन्नु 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 अब पख आज मलाई पुरा गरिदियो भनेर यो छु भनेर अनि त्यो बिआरआई कन्सेप्ट पास गर्न आएको मान्छेलाई जुन कि दोधारे कुरा गरे नि प्रचण्डले, त्यसको रियाक्सन। तर तत्कालीन कारण चाहिँ के भने प्रचण्डले जुन डोमिनेट गरेर बोले टिआरसीको सन्दर्भमा केपी बासँग, त्यस्तो चाहिँ तत्कालीन कारण हो।
टिआरसीको सन्दर्भमा जे होस् के न्यु पाउँ कोनि के फुकाउँ भने जस्तो सबैलाई चाहिराखेको थियो, यसमा एउटा टुल्स बन्न गयो टिआरसी भन्ने एउटा पनि छ। अब डाक्टर साहब के अब नि सरकार सञ्चालनको धेरैले भनिसके, अब यो जे काङ्ग्रेस एमालेका खुट्टी हुन् त्यहाँभित्रको जे स्थिति हो त्यसलाई हेरेर यो पनि अब 3-4 महिनाभन्दा बढी जान सक्ने स्थिति छैन भन्ने खालको आकलन यो सरकार गठन नहुँदै मान्छेले यो भन्न थालिसके। यसलाई के देख्नुहुन्छ, यो कति बलियो छ यो समीकरण?
होइन, जसले त्यो भनिरहेछन् नि ती मान्छेले पहिले भनेको सुन्नु नि, 10 वर्ष अगाडि के भन्दै थियो भनेर, 15 वर्ष अगाडि के भन्थ्यो भनेर, उनीहरू त्यो भन्नकै लागि हो क्या त्यसमा। किनकि खुट्टी भन्दा यसो हुन्छ क्या, सङ्ख्याहरूमा हाम्रो त अङ्क गणित सिस्टम हो नि त। प्रचण्डलाई पनि एउटाले छोड्ने बित्तिकै धर्महरू हुन्थ्यो, अर्को पार्टी फुटाउँथ्यो, यिनीहरू त मतलब छैन।
हुन्थ्यो।
काङ्ग्रेस र एमाले मिलेछ, उनीहरूलाई बहुमत पुगेको छ, कोही नआए पनि पुग्छ। तर आऊ राष्ट्रिय सकिने काङ्ग्रेस थियो नि तपाईँले अहिले दुईवटा मिलेर 164-65 पुगिहालेछ, तर अझै एउटा दुईवटा थपेर 2/3 पुऱ्याउनु पर्ने छ। त्यही भएर 9वटा मन्त्री एमाले 10वटा लिएर काङ्ग्रेसले 19वटा भयो, बाँकी 6वटा बाँकी राखेको, किनभने यो राष्ट्रिय सरकार जस्तो बनाएर यसबाट 2/3 पुर्याएर 2/3 नै सत्तामा पुर्याएर संविधानमा संशोधन गर्ने यो ठुलो अवसर हो। यसलाई सरकारमा गएर राप्रपाले पनि क्यास गर्न सक्नुपर्छ, जति तान्न सकिन्छ नि संविधानमा क्यास गर्न सक्नुपर्छ।
अब तर यो लोकतन्त्रमाथिको खतरा हो भनिसके एकीकृत समाजवादीका नेताहरूले।
जसले भने नि ती सांसद हुन्,
नेता हुन् नि त, सांसद त होइन।
नेता सांसद कतिपल्ट जितेर सांसद भन्नु त उसले उदयपुरमा चुनाव हारेर आएको मान्छे होइन, तपाईँ कुरा गर्नु सकिएन। उसलाई त किन एमाले आइदिएन उनको कार्यक्रममा, त्यो रिस फेरेको मात्रै, अरू केही होइन। त्यसलाई पनि तपाईँले लिएर ऊ त एमाले नजानु भने उर्दी जारी गरिदिए केपी बाले, त्यो अधिवेशनमा कोही गयो भने हेर्दै देख्ला भनिदिए, त्यही भएर
अब के देख्नुहुन्छ प्रचण्ड र रविको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ?
होइन। प्रचण्ड र रवि एउटै म्यानमा राख्ने दुईवटा तरबार त होइन नि त, कहिले पनि अर्थ होइन नि त, होइन। फेरि त्यो युवा जेनेरेसन नो not eigen भनेको कति कुरा हामीले कति गाली गरिरहेछौँ रविलाई, त्योसँग नमिल नमिल भनेर। अब त मिल्न गयो भने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेले तिनलाई तल आउँछ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पहिरो जान आँटेको देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि रविको अदालतको त्यो समय नपुगेर के नपुगेर प्रमाणहरू प्रहरीले अझै सहयोग गरेर प्रमाणहरू नजुटाइदिएर गृहमन्त्री भएको कारणले केही भइरहेको छ। यिनी गृहमन्त्रीबाट हट्यो भने त्यही प्रहरीले फेरि सबै प्रमाण जुटाइदिएर ल्याएर अदालत मार्फत नै यिनलाई चाहिँ फेरि यसो 6-7 वर्ष सांसद उठ्न नपाउने गरी निलम्बन गरिदिन सक्छ, त्यो पनि हुनसक्छ। छ क्या कारणहरू त्यो तपाईँले
त्यसका पर्याप्त आधारहरू छन्। अब नि डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। समग्रमा भन्दाखेरि यसबाट नेपाल र नेपाली जनताले के पाए भन्दा हातलागो शून्य नै छ। यो खेलोमेलो काङ्ग्रेसले, एमाले, माओवादीले गरेको, रासोपाले गरेको यो सत्ता झगडा जुन छ, यसले नेपाली जनतालाई के प्राप्त भयो त भन्ने कोणबाट हेर्ने हो भने त हातलागी शून्य नै देखिन्छ।
होइन होइन अहिले सुन्नु न, हो यसो सुन्नु, हिजो अस्तिको सरकार गणित पुर्याउनै व्यस्त हुन्थ्यो, संसदमा गणित पुर्याएर सत्तामा जाने। अब यसलाई गणित पुर्याउने झन्झट छैन, त्यसले गर्दाखेरि यसले काम गर्न पाउँछ भन्ने कुरो फेरि के भने अब संविधानमै संशोधन गर्छु भने हामीलाई त संविधानै सिस्टमै गलत हो नि त।
अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि विषयमै प्रश्न उठ्ने भन्ने खालको कुरा भइरहेछ अहिले।
हो, बहस उठ्छ, हो त्यस होइन, त्यसमा बहस सुरु हुन्छ।
यसले गृहयुद्धमा जाने हो कि मुलुक भन्ने चिन्ता पनि मान्छेहरू गरिरहेछन्।
अब त्यो बहस गृहयुद्ध जसले सुरु गर्छ नि त्यो फेरि नासिन्छ यहाँ हेर्नु तपाईँले, किनभने बहस सुरु गरेर आयोग गठन गरेर यसमा जस्तै कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपतिको निर्वाचनमध्ये कुन मान्ने भनेर जनसङ्ग्रह गराउनु किन गृहयुद्ध जानु पर्यो मान्छेलाई? दुइटै कुरामा अडेको छैन र। स्थायी रूपमा 5 वर्षलाई प्रधानमन्त्री भयो भने त यो गणित मतलब संसदको त मतलब सांसदको मतलब हुँदैन। सांसदहरूको काम बजेट बनाउने होइन, सांसदको काम कानुन मात्रै बनाउने भनेर राखिदियो भने भइहाल्यो। त्यो छ नि संविधान चेन्ज गर्नु पर्छ। त्यसले संविधानमा जनताको इच्छाअनुसार चेन्ज भयो भने जनताले भने केही वर्ष 10 वर्ष ल ठिक छ यसैमा जाउँ भन्छन्। 10 वर्ष पछाडि फेरि त्यहाँ पनि खुरापात भयो भने फेरि आन्दोलन गर्लान्। तर अब अहिले माओवादीलाई जनताले त होइन कि माओवादीको क्याडरले नै प्रचण्ड टेर छोड्छन्। अब यो चाहिँ विचार तपाईँ जनताको त्यही त पार्टी फुटाइदिने बेर लाउँदैन, फुट्नु त के फुट्थ्यो तिनीहरू फुटाइदिने बेर लाउँदैन।
पार्टी अब फुट्न बेर लाउँदैन पार्टी।
पछि सुरुमा माओवादी पार्टी फुटाउनु खोज्दाखेरि एउटा सांसदलाई 1 करोड दिन्छौँ, 10-11 जना सांसद काटेर चाहिँ ल्याउनु भनेर एउटा विङ्सले त्यसो भनिरहेको सुनेको थिएँ मैले। अनि बिचरा फुट्न थाल्यो भटाभट। अनि मैले 1 करोड पाएँ भनेर एउटाले, कतिजना गयो, 11 जना गयो भने 11 करोड खाएछन् भन्ने जस्तो लाग्थ्यो क्या मलाई। प्रचण्ड आफै पैसै कमाउनु त आएको हो, के गर्न आएको खै? न माओवादलाई ल्याउन सके, न प्रचण्ड पदलाई ल्याउन सके, न उनले के अरे कार्यकारी राष्ट्रपतिको ऊ ल्याउन सके, संसदीय व्यवस्था रमाएर बसिरहे। अनि यिनलाई के रहेछ भने यसो टाक्क टुक्क गर्ने, मान्छेलाई हाट्टा उट्टा पार्ने, बहुमत ल्याउने, सत्ता चलाउने, रमाउने, घुस खाने, आफू नखाए पनि मार्फतबाट खुवाउने, ल्याउने, रमाएर बस्ने, गाउँ नहेर्ने, यस्तो खालको मान्छेलाई फेरि छेपारो जस्तो आफू परिवर्तन भइराख्ने।
त्यो परिवर्तन त कति हो कति उहाँले अब जस्ता कर्म गरौँ उस्तै फल भने जस्तो आज हिजो उहाँले जे गर्नुभयो आज त्यो परिणाम उहाँले भोग्दै हुनुहुन्छ।
मलाई त त्यही त
भोलि कसो गर्नुहुन्छ त्यो अर्को
गुमानेको, सुन्नु, उहाँको सिद्धान्त गुमानेको कोट जस्तै भइसक्यो
गुमानेको कोट अब कति ठाउँ टाल्नुहुन्छ त्यो अब भोलि आगामी दिनमा फेरि होइन,
हो। टाल्दा टाल्दै त्यो कोट चाहिँ जोकरको जस्तो भएको थियो अरे क्या, अब उहाँको सिद्धान्त पनि जोकर जस्तो भइसक्यो भन्नु खोजेको
आगामी दिनमा अब आगामी दिनमा उहाँ चितवनमा त जोकर भइ नै सक्नुभयो, गोर्खामा बाबुरामले मतको परिणाम फिर्ता माग्दै हुनुहुन्छ, भोलि के हो भन्ने कुरा आगामी दिनमा समीक्षा गरौँला।
हो।
तर ओली पनि त प्रवृत्ति आफैमा एउटा ओली प्रवृत्ति स्थापित छ।
हो। तर त्यसो यसो ओली प्रवृत्ति स्थापित भए पनि संविधानमा संशोधन भएपछि प्रत्यक्ष जितेर आउने कुराहरू त अब सामान्य पार्टी भए पो यसलाई टिपेर ल्याउँ, यो टिपेर ल्याउँ, उसलाई टिपेर ल्याउँ भन्ने हुन्थ्यो। त्यो हटाइदिइसकेपछि त प्रत्यक्ष निर्वाचन प्रणाली भएपछि त जसलाई जनताले पत्याएछन् त्यो आउँछन्।
ठिक छ, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिघटना घट्यो र जेमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
नेपालमा के हुन्छ भन्ने कुरा विश्वास नगर्नुहोस्, जतिखेर जे पनि हुनसक्छ। अब यो गरेछन् भन्ने कुरा यिनीहरू अब यता मिल्यो उतातिर मिल्दैनन् भनेर पनि नसोच्नुहोस्। कुनै पनि बेला कतैतिर
भरे प्रचण्ड र देउबा चाहिँ पहिले मिल्दैन पनि सक्छन् फेरि यहाँ।
होइन, त्यही त को कतातिर मिल्छ भन्ने टुङ्गो हुँदैन। त्यसैले यसैलाई मलजल गरेर संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने, तपाईँहरूले भोट हाल्ने सम्मको प्रक्रियामा जानको लागि जनताले आवाज उठाउनु पर्यो, जनमत सङ्ग्रह गराउनुपर्छ भनेर त्यो गराउनु भयो। नत्र एउटा प्रधानमन्त्री फेरिँदैमा अर्को आउँदैमा यो पार्टी त्यो पार्टी मिल्दैमा यहाँको सिस्टम चेन्ज हुन सक्दैन, सुकेका जनताको ओठहरू रसाउन सक्दैन। तर कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्रीमध्ये एक भनेर जनमत सङ्ग्रह गराउने आवाजलाई बुलन्द रूपमा उठाउनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।